नमस्कार, नमस्ते। वन्डरलस्टको तर्फबाट सबै वन्डरलस्टहरूलाई हाम्रो भिडियो च्यानलमा स्वागत छ। हामी वन्डरलस्टको तर्फबाट घुमफिरको लागि जुन अभिलाषा गर्छौँ, हामी त्यो अभिलाषावालाहरूको लागि घुमफिरको अनुभवहरू प्रस्तुत गर्दछौँ।
चाहिँ वाइल्ड लागेछ आज, गर्मी हुने भयो बाहिर निस्किँदा।
यसै सिलसिलामा आज हामी काठमाडौँको दक्षिणकाली मन्दिरतर्फ गइरहेका छौँ र हाम्रो यात्रामा तपाईँहरूले पनि साथ दिनुहोस् भन्ने आशा राख्छौँ। धन्यवाद, धन्यवाद।
फाइनली कहाँ पुग्यो हामी? थापाथली के अरे कालीमाटी कटेर कुलेश्वर,
अब कुलेश्वर पनि सकिन लाग्यो, अब बल्खु नेक्स्ट।
अब बल्खु पुग्न लाग्यौँ। अहिलेसम्म त्यस्तो जाम यतातिर चाहिँ परेको छैन, तर त्यस्तै हो। बाटो चाहिँ बल्खुमा चाहिँ बरु जाम पर्न सक्छ कि। हेटौँडा टु काठमाडौँ सुमो सेवा। हामी त यही सुमोलाई पछि पछि लगाएर गए पनि हुँदो रहेछ है।
के लचक्क लचक लचक गर्छ।
यत्तिको बाटो काठमाडौँमा पनि हुन नि है, भन्नाले उता साइड काठमाडौँ के।
काठमाडौँ त हो त्यहाँ।
मलाई यस्तो बाटो आएपछि त जस ललितपुर एरिया आएको जस्तो लाग्छ भने, ललितपुर एरिया, किनभने उता सातो बाटोतिरको जस्तो छ नि त।
कहाँ?
खासमा गाइस हामी चाहिँ यो इन्स्टा 360बाट खिच्दै थियौँ आज, तर के भयो भने यो चाहिँ लास्टै तात्तिन पनि थाल्यो, प्लसमा यस्तो समातेर खिचिरहेको थिएँ, हातै दुख्दो रहेछ। यसको स्ट्यान्ड चाहिँ छैन, यसको केस चाहिँ छ यो बाहिरको, तर तलको स्ट्यान्ड चाहिँ छैन। सो एउटा स्ट्यान्ड चाहिँ किन्नुपर्ने भएको रहेछ। सो या त्यही भएर अब चाहिँ भ्लग फोनबाटै कन्टिन्यू गर्नुपर्छ जस्तो लाग्यो, किनभने फोनबाट चाहिँ लास्टै सजिलो लाग्छ मलाई। यो चाहिँ हल्का चलाउन हातै बसाउनुपर्छ जस्तो छ। त्यही हो, यहाँ चाहिँ अब अलिक खुल्ला बाटो छ, देखाउनु ठिकै हो।
त्यो चम्पा देखिन्थ्यो, चम्पा देवी
के चम्पादेवी त्यो होइन?
माथि त्यो।
चोबारको यो मञ्जुश्री बस स्टप भन्ने ठाउँमा पुग्यौँ। एकैछिन रेस्ट गर्छ मलाई, चिया के खाने हो?
अलि अगाडि।
हेरौँ, चिया खाने हुन्छ। ओके, हामी रोकेको यो Manjushree bus stop view point के भन्छ, Manjushree view point plus bus stop लेखेको छ हामी त्यहाँ चाहिँ। यहाँबाट माथि गयो भने उता माथि पनि एउटा कस्तो राम्रो स्तूप छ, स्तूप हो कि मोनास्ट्री जस्तो लाग्यो, तर जस कस्तो राम्रो छ। ए यहीँ रहेछ बोर्ड, स्कुल एन्ड मन्दिर छोङ्नी गेछाकलिङ भन्ने चाहिँ रहेछ। हामी चाहिँ गाडीहरू भर्खर अगाडि छ। अब हामी यहाँ छेउको चाहिँ दोकानमा चिया खान्छौँ होला। मैले चाहिँ भर्खरै अलिकति चिया डोनट खाएँ, अनि त्यसको पछाडिपट्टि चाहिँ यस्तो पिसफुल प्लेस रहेछ। पापा चाहिँ अहिले त्यहाँ अगाडि जाँदै हुनुहुन्छ। यहाँबाट चाहिँ काठमाडौँ भ्यालीको अलिकति भ्यू, यो साइडको भ्यू चाहिँ देख्दो रहेछ। अनि हामी बसेको ठाउँ चाहिँ यो भयो। सो एकदमै पिसफुल छ यो एरिया चाहिँ।
होइन, हेर्नु आएको।
केही भन्नु नि त, कहाँ गयो?
चोभारको एजेन्सी भने यही त हो।
यो चाहिँ काठमाडौँबाट पानी बाहिर जाने ठाउँ भयो। ठ्याक्कै यहाँनिर सानो यो।
यो चाहिँ हाम्रो ड्राई पोर्ट।
त्यो अस्तिको गाडीहरू होला।
यो ड्राई पोर्ट हो। यसको फास्ट ट्र्याकको चाहिँ इन्डिङ पोइन्ट यहाँ हो कि। त्यहाँ माथि पनि देख्छ होला हौ चम्पाको प्लेन आयो।
पहिरो चाहिँ रहेछ। को कुरा गर्नुपर्दा चाहिँ अब यहाँ चाहिँ पहिरो गएछ एउटा होइन। अनि यो चोबारको कल्छी यो भयो ड्राइपोर्ट। अनि हाम्रो यो जुन फास्ट ट्र्याक छ त्यो चाहिँ ड्राइपोर्टमा आएर टुङ्गिने। यहाँ माथि चाहिँ चम्पादेवी पनि देखिन्छ, तर मैले खासै थाहा पाउन सकिनँ कुन चाहिँ हो। यहाँनिर अघि मैले देखाएको मोनास्ट्री भयो। अनि यता सबै भ्यू देखिन्छ। अनि अलिकति उता हेर्नुभयो भने चाहिँ बागमती करिडोरको सानो एउटा ग्लिम्स पनि देख्नुहुन्छ। म जुम गरेर देखाउँछु यतानिर। अनि घाम चाहिँ लास्टै लागेको छ अहिले। So it's very very hot, it's very very humid. अनि गर्मी भयो। बाबा चिया खाँदै हुनुहुन्छ। गाइस, हामीले चाहिँ भर्खरै टौदह पनि क्रस गऱ्यौँ। अब चाहिँ दक्षिणकाली नगरपालिकाको गेटभित्र छिर्दैछौँ। हामी चाहिँ लास्ट टाइम त्यो के अरे चम्पादेवी हाइक गएको बेला पनि फर्किने बेला चाहिँ त्यो बाटोबाट ठ्याक्कै यो गेटमा आउने गरी फर्केका थियौँ। अनि त्यहाँबाट माथितिर गयो भने चम्पादेवी पुगिन्छ। अब यहाँबाट चाहिँ अघि एउटा बोर्डमा चाहिँ दक्षिणकाली 5 किलोमिटर भनेर देखाएको थियो। 5 किलोमिटरभन्दा अलिक टाढै हुनुपर्ने त। अब त्यो चाहिँ हेरौँ कति टाइम लाग्छ। अहिले चाहिँ 11:12, अलमोस्ट 11:15 भइसक्यो। हामीले अघि 15 मिनट जति ब्रेक पनि गऱ्यौँ। अब चाहिँ हामी उकालो चढ्दै दक्षिणकाली टेम्पल नै हाम्रो अब नेक्स्ट स्टप हुन्छ होला सायद। हात्तीवन 1 किलोमिटर लेखेको छ यता। यताबाट चाहिँ अलिक घुमाउरो बाटो। हामी चाहिँ दक्षिणकाली मन्दिरको यो गेटबाट भित्र छिर्दैछौँ। कता कता पार्किङ।
ओहो, दक्षिणकाली मन्दिर, दक्षिणकाली पार्क ठिक्क आइपुगेको। मन्दिर पनि बन्द भएछ। कता हो केही थाहा नपाउने, सूचना पातीहरू पनि केही छैन। तलसम्म जाउँ न त।
हामी चाहिँ यहाँ दक्षिणकाली मन्दिरभित्र चाहिँ आइसकेको छौँ, तर ठ्याक्कै यहाँनिर लेखे अनुसार चाहिँ नित्य पूजाको लागि 11:30 बजी चाहिँ ढोका बन्द हुने रहेछ। 12 बजी चाहिँ पूजा सुरु हुने रहेछ। अनि करिब 1 बजीतिर चाहिँ यो ढोका, यताको ढोका, यो ढोका र यहाँको ढोका, दुइटै ढोका चाहिँ पूजा सकेपछि अराउन्ड 1 बजीतिर चाहिँ खुल्ने रहेछ। अनि यहाँ चाहिँ अहिले मन्दिरको सरसफाइहरू हुँदैछ यतापट्टि। अनि यतापट्टि चाहिँ नर्मली चाहिँ यता सबै दर्शन गर्ने मान्छेहरूको चाहिँ लाइन हुन्थ्यो। अहिले चाहिँ ठ्याक्कै मन्दिर पनि बन्द भयो। अनि दर्शन गर्ने खासै समय पनि छैन यो मध्य दिउँसो। हामीले चाहिँ अब बाहिरबाट दर्शन गऱ्यौँ, भित्र चाहिँ जानु पाएनौँ किनभने मन्दिर चाहिँ खुला थिएन। हजुर, ए यताबाट चाहिँ हामी माथि गएर अघि गाडी चाहिँ हामीले पार्क गरेको छौँ, त्यहाँनिर चाहिँ गाडी लिएर अनि जान्छौँ। गाइस, हामी चाहिँ फर्क्यौँ। अहिले एकदमै गर्मी छ लास्टै नै, तर हामी अब 12:40मा दक्षिणकाली निस्केका थियौँ, अहिले 1 बज्न लाग्यो। अनि यहाँ चाहिँ सुमोहरू वाइल्ड आउँदै रहेछ, like one after another. So त्यही हो, के भन्नु छ बाबा हजुरलाई?
ओहो, फ्यान्टास्टिक, राम्रो छ, गजब छ। तर यहाँ पनि चाहिँ स्केलिङै रहेछ सुमोले गर्दा। अगाडि।
गाडी सुमो हेऱ्यो, बेपत्ता हुन्छ, पछाडिबाट आउँछ, टक्टुङ गर्न थालिहाल्छ, साइड पुगोस् नपुगोस् भुल्किहाल्छ, के गर्नु अब छोडिदिनु परिहाल्यो। स्पिड घटायो, सुमो बेपत्ता। यस्तो।
हामी चाहिँ त्यो अघि मञ्जुश्री त्यो भ्यू पोइन्ट र बस स्टपबाट देखिएको गुम्बातर्फ जाँदैछौँ। बाटो चाहिँ तल भनेअनुसार चाहिँ राम्रै थियो भन्नुभएको थियो गुम्बासम्मै, तर हेर्दा चाहिँ अलिकति सानो पनि छ, प्लस
ल बाटो त सानो सानो भइहाल्यो।
अब माथिसम्म पुग्नु यतापट्टि रहेछ, के गर्ने, यहाँ रहेछ।
यता हो मन्दिर। अनि चोभारबाट चाहिँ माथि गुम्बातिर जाउँ भनेर भनेको, गुम्बातिर बाटो अप्ठ्यारो रहेछ, बल्ल बल्ल गुम्बा पुगियो, तैपनि भित्र जान नपाइँदो रहेछ। यसरी नै अब यहाँबाट चाहिँ अब छिटो छिटो खाना खाने अनि त्यसपछि घर पुग्ने भनेर किर्तिपुर चोभारबाट हामी यतातिर लाग्यौँ। अब यसरी आजको यात्रा लगभग समाप्त भएको छ। कस्तो लाग्यो तपाईँहरूलाई? अब लाइक सेयर कमेन्ट्स अवश्य पाउने नै छौँ। अब तबसम्मको लागि सबैजनालाई धन्यवाद। Thank you for watching. र हामी फेरि अर्को पटक अर्को नयाँ कुरा लिएर आउँला। तबसम्मको लागि बिदा पाऊँ। हस्त, धन्यवाद, नमस्कार।